नेपालमा बौद्धिक सम्पत्तिको प्रभावकारी कार्यान्वयन चाहिँ नि नहुन सक्ने, एडमिनिस्ट्रेसन नहुन सक्ने चाहिँ नि देखिएको छ। यहाँ काम गर्दाखेरि धेरै मुलुकमा यसो घुम्दाखेरि त्यहाँको कार्यालयहरू हेर्दाखेरि नै बडा एफिसियन्ट चाहिँ नि मजबुत कार्यालयहरू, स्रोत साधनले सम्पन्न, प्रभावकारी, इफेक्टिभ र नेसनल रूपमा प्राइड गर्ने किसिमले कार्यालयहरू थिए। जस्तो युएसपिटिओ भन्नुहोस् कि जेपिटिओ, जापानको प्याटेन्ट अफिस, यी धेरै दुई चारवटा हेर्न पनि पाइयो मौका एक जागिर खाँदाखेरि। त्यस्तो सम्पन्न साधन सम्पन्न गरेर थिए। हामी कहाँ चाहिँ नि एउटा विभागको एउटा शाखामा, त्यही पनि म आफै पोस्टिङ हुँदाखेरि नि अलिकति उपेक्षित भएको हो कि मलाई हेला गरेर यो शाखा राखिदिए हो कि भन्ने अनुभूति त्यति बेला मलाई पनि भएको थियो। तर काम गर्दै जाँदा चाहिँ नि सिक्ने मौका पाइयो। अहिलेसम्म यसरी हजुरहरूसँग बोल्ने अवसर पनि त्यही मेरो उद्योग तत्कालीन डिजी साहबले मलाई पोस्टिङ गरिदिएको कारणले हो भन्ने कुरा लाग्छ। पहिले यो बौद्धिक सम्पत्ति कार्यालय खालि यो उद्योग के अरे औद्योगिक सम्पत्ति प्याटेन्ट डिजाइन ट्रेडमार्कको एडमिनिस्टर गर्ने र सर्भिस प्रोभाइड गर्ने मात्रै निकाय होइन कि यसले टोटल एउटा चाहिँ नि आइपिआरको विषयमा पोलिसी एडभोकेसी गर्ने र यसलाई चाहिँ नि देशको चाहिँ नि innovation, emerging technology, IP intensive sector वाइजलाई चाहिँ नि यसले इनपुट दिन सक्ने, कोअर्डिनेट गर्न सक्ने, यसलाई चाहिँ नि एउटा पोलिसी एडभोकेसी गर्न सक्ने किसिमको एउटा निकायको रूपमा हामीले हेर्नुपर्छ भन्ने मलाई लागेको छ। यो कुराहरू चाहिँ नि विश्वका अरू मुलुकका पनि देखेको छ। दुनियाँमा भएका आइपी अफिस हेर्दा दुई प्रकारको देखाएको छ। एउटा ट्रेडिसनल टाइपले इन्डस्ट्रियल प्रपर्टी, उद्योग, यो प्रविधि वा शिक्षा, कहिलेकाहीँ चाहिँ नि ल मिनिस्ट्री अन्तर्गत भएको एउटा रेगुलेटरी अफिस, कपिराइट चाहिँ नि आर्ट कल्चर मिनिस्ट्री अन्तर्गत रहेको रेगुलेटरी अफिस मात्रै भन्ने एउटा ट्रेडिसनल हो भने अर्को सिङ्गल एजेन्सी बेटर कोअर्डिनेसन भएको जुन मैले अघि भनेको थिएँ त्यो किसिमले एउटा इन्भेन्सन, इनोभेसन, ट्रेड अनि टेक्नोलोजी डेभलपमेन्टलाई सुद्धा इनपुट दिन सक्ने, इफेक्टिभ चाहिँ नि इन्टरभेन्सन गर्न सक्ने किसिमका निकायहरू रहेको दुईवटा मोडल पाइएको छ भन्ने कुरा मैले देखेको छु। अब यसै गरी आइपी अफिसले आफ्नो रेगुलर सर्भिसको बदला साथसाथै फर्मल इन्फर्मल रूपमा चाहिँ नि यो सेक्टरमा invention, innovation, technology, trade, industry सेक्टरका मिनिस्ट्री निकायहरूलाई चाहिँ नि उसले चाहिँ नि इनपुट दिन सक्ने, पोलिसीमा चाहिँ नि कोअर्डिनेसन गर्न सक्ने र पब्लिकहरूसँग कन्सल्टेसन गर्न सक्ने, इन्टरनेसनल चाहिँ नि निकायहरूसँग चाहिँ नि कोअपरेसन, कोअर्डिनेसन, डिप्लोमेटिक रिलेसन राख्न सक्ने एउटा सक्षम निकायको रूपमा पनि यसलाई आइपी अफिसलाई एक्सपेक्ट गरेको पाइन्छ भनेर चाहिँ नि यो कुरा पाइन्छ। आइपी अफिसको चाहिँ नि प्रभावकारितालाई हेर्न कसरी हेर्ने भन्दा त्यसको लिडरसिप कस्तो किसिमले, कुन योग्यता भएको, कहाँबाट नियुक्ति हुने, कति अधिकार सम्पन्न भन्ने कुराले एउटा जज गर्न सकिन्छ भने अर्को त्यसलाई के म्यान्डेट दिएको छ लेगल्ली, एडमिनिस्ट्रेटिभली र अरू अरू किसिमको क्रियाकलापले, त्यसै गरी कति अटोनोमी छ र सर्भिस प्रोभाइडको इफिसियन्सी कति छ, दायरा कति छ, यी कुराहरूको आधारमा हामीले चाहिँ नि आइपी अफिसको चाहिँ नि इभ्यालुएसन गर्न सकिन्छ। त्यसमा पनि महत्त्वपूर्ण कुरा के हुँदो रहेछ, आइपी अफिसको हेड अफ the IP अफिसको त्यो कुन किसिमको छ त्यो मुलुकको आइपी अफिसमा भन्ने कुराले नि त्यो आइपी अफिसको जग्गा, जस्तो उसको एपोइन्टमेन्ट कसरी हुन्छ, कानुनी अधिकार कस्तो किसिमको प्राप्त छ, एडमिनिस्ट्रेटिभ क्यापाबिलिटी क्षेत्राधिकार कति तोकेको छ, स्ट्राटेजिक रूपमा चाहिँ नि कुन हदसम्म जान सक्ने एउटा क्षेत्राधिकार दिएको छ र यस्तै गरी डिप्लोमेटिक रोल कतिको छ। किनभने अन्य मुलुकका चाहिँ नि आइपीको हेडले चाहिँ नि डब्लुआइपीओसँग डाइरेक्ट चाहिँ नि डिल गर्ने, अरू आइपी इन्टरनेसनल आइपी अफिससँग डाइरेक्टको चाहिँ नि संवाद गर्न सक्ने त्यो किसिमको छ भनेदेखि कतिपय मुलुकमा के छ भने फर्मल च्यानलबाट, डिप्लोमेटिक च्यानलबाट मात्रै छेकिँदै छेकिँदै जानुपर्ने स्थिति देखिएको छ। त्यो विभिन्न मुलुकका विभिन्न अवस्थाहरू छ, त्यसको प्रभावकारिता दिन्छ। म यो मसिनो हो एउटा आइपी अफिसको हेडको नियुक्ति कुन कुन मुलुकमा के हुन्छ, 10-12 मुलुकको चाहिँ एउटा कम्पेरिटिभ स्टडी गरेको मैले रिपोर्ट पाएको थियो। त्यो रिपोर्टमा हेर्दाखेरि देखिएको अवस्था के छ भने कतिपय मुलुकमा मन्त्रालयले वा सम्बन्धित मन्त्रालयले नियुक्ति गरेर पठाउने र कतिपय ठाउँमा चाहिँ नि एकदम फ्री कम्पिटिसन गराएर एउटा चाहिँ नि जसरी हामी कहाँ माननीय न्यायाधीशज्यूहरूको नियुक्तिको एउटा प्रक्रिया हुन्छ, त्यो जस्तो प्रक्रियाबाट कतिपय ठाउँमा अहिले हाम्रो सङ्घ संस्थानहरूको चाहिँ नि चिफहरू चाहिँ नि फ्री कम्पिटिसन गराएर योग्यता क्षमता जाँचेर गरेर त्यसरी गराएको अवस्था छ। धेरै मुलुकमा त्यस्तो छ, तर हाम्रो जस्तो चाहिँ टपक्क सामान्य प्रशासन मन्त्रालय सर्व गरेर पठाउने, फेरि 3 महिना चट्ट सर्व गरेर अन्त पठाउने, त्यस्तो किसिमको चाहिँ मैले अरू मुलुकको आइपी अफिसको चाहिँ नि काहीँ पनि त्यस्तो स्टडी गरेका मुलुकको चार्ट हेर्दा देखिएन।
धेरै मुलुकमा चाहिँ नि यो कहीँ क्याबिनेट, डाइरेक्ट क्याबिनेटबाट नियुक्ति हुने, कहीँ एउटा नियुक्ति गर्ने बोर्डबाट नियुक्ति गर्ने, कहीँ सेलेक्सन कमिटीबाट गर्ने यस्तो छ भने यसको रेस्पोन्सिबिलिटी पनि कतिपयको खालि आफ्नो लाइन मिनिस्ट्रीमा गर्ने छ भने कतिले डाइरेक्ट क्याबिनेटमा गर्ने, यस्तो किसिमको विभिन्न तरिका देखिन्छ। र अवधि तोकेर नियुक्ति गर्ने अवस्था पनि धेरैको मुलुकको चाहिँ नि कम्तीमा 5 वर्षको, 4 वर्षको अवधि तोकेर नियुक्ति हुने र यसको म्याद थप एकपटक हुने, दुई पटक हुने यस्तो किसिमको प्रावधान चाहिँ नि भएको अवस्था छ। मैले यो चार्ट अहिले मोबाइल छैन, खालि हामीले एजम्सन चाहिँ नि म गर्नुको लागि यो मैले यहाँ निवेदन गरेको। अब आइपी अफिसको म्यान्डेटको दृष्टिकोणले हेर्दाखेरि उयो अघि यो भने जस्तै कोही दुई प्रकारका भेटिन्छ। One with the broader economic and social sectoral ambition भएको महत्त्वाकाङ्क्षी एउटा हामीले उद्देश्य राखेको पाइन्छ भने कतिपय मुलुकमा चाहिँ नि खालि सर्भिस प्रोभाइड गर्ने, आइपी एडमिनिस्ट्रेसन गर्ने भनेर एउटा सिङ्गल ट्र्याकमा हुने दुई किसिमका चाहिँ नि देखिन्छ। र आइपी अफिसको म्यान्डेटलाई चाहिँ नि इभ्यालुएसन गर्ने भनेको चाहिँ इनोभेसनमा, क्रिएटिभिटीमा, इकोनोमिक डेभलपमेन्टमा कति चाहिँ उसको हस्तक्षेपकारी नीति हुन्छ, उसले कति किसिमका प्रोग्रामहरू गरेर तिनलाई चाहिँ फोस्टर गर्नलाई, तिनलाई प्रमोसन गर्न कस्तो किसिमको भूमिका खेल्न सक्छ भन्ने कुरा हुन्छ भने त्यस्तै पोलिसी फर्मुलेसन, क्यापेसिटी बिल्डिङ र एसएमई ग्रासरुट लेभलका इन्डस्ट्रीहरूलाई, स्टार्टअपहरूलाई पनि कसरी उसले आइपिआरको माध्यमबाट उ गर्न सक्छ भन्ने कुराहरू चाहिँ नि अलिकति ब्रोडर म्यान्डेट पाएका आइपिआर अफिसरहरूबाट हुने स्थिति देखियो। अब अटोनोमीलाई हामीले इभ्यालुएट गर्दा खोज्दाखेरि लिगल स्ट्याटस कस्तो छ, उसलाई बजेटरी चाहिँ नि कतिको लिभरेज दिएको छ अवस्था। कतिपय मुलुकमा बजेट सस्टेनेबल रूपमा आएको, आफूले कमाइ गरेको फीले नै चल्ने त्यो आत्मनिर्भर चाहिने अड्डाहरू हुन्छन् भने कतिका चाहिँ नि कस्ट रिकभरीका अलिकति फीबाट आफ्नो सर्भिस शुल्कबाट लिने, कति चाहिँ नि गभर्मेन्टले दिने हुन्छ र कतिपय मुलुकमा खालि उठाएको शुल्क चाहिँ नि गभर्मेन्टको चाहिँ नि सर्वसञ्चित कोषमा जाने अनि रेगुलर बजेटबाट निकासा हुने चाहिँ नि थोरै मुलुकमा त्यस्तो किसिमको सिस्टम भएको हुन्छ। त्यस्तै अब उसलाई फी सेटिङमा कतिपय मुलुकमा आइपी अफिसलाई नै एकाधिकार दिएको हुन्छ, समयअनुसार आफूले निर्धारण गर्ने, र कतिपयमा चाहिँ नि क्वालिटी अफ ब्यालेन्समा चाहिँ नि सर्भिस प्रोभाइडर र सर्भिस सिकरहरू भनौँ न, ग्राहक सेवाग्राहीहरूको बिचको सन्तुलित रूपमा गर्ने चलन देखिएको छ। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ नि ह्युमन रिसोर्स सेलेक्सनमा छ। हामी कहाँ पनि सबभन्दा ठुलो समस्या भनेकै रेगुलर प्रशासन सेवाबाट कर्मचारी सरो भएर आउने, फेरि सरो भएर जाने र त्यो विषयमा सूचना, ज्ञान, दक्षता हासिल गर्न समय लाग्ने, तर त्यो अवधि नपुग्दै हुने। मैले त्यहीँ आइपी अफिसमा काम गर्दाखेरि एकचोटि आइपी अस्ट्रेलियाबाट रिटायर भएका एकजना कन्सल्ट्यान्टमा आएको थिएँ। जहिले पनि ट्रेडमार्क दर्ता गर्नु पऱ्यो भने हेऱ्यो भने 2 2 4 हुन्छ भन्ने कुनै मेथड छैन। कहिले पर्फेक्सन होइन्छ सर भनेर सोधेको, ऊ रिटायर भएको थिएँ, तैँले 10 वर्ष काम गरिस् भने नियर एबाउट त जान्छस् है, किनभने यो ठ्याक्कै यो मिल्दोजुल्दो छ कि छैन, यो चाहिँ नि अहिले हाम्रो म्याडमले भने जनस्वास्थ्यमा चाहिँ असर पर्ने खालको हो कि होइन, सदाचार नैतिकतामा असर पर्ने कुरा हो कि होइन, इत्यादि कुराहरू सब्जेक्टिभ चाहिँ डिसिजन गर्नुपर्ने। त्यो कहिले पर्फेक्सन आउँछ त भन्दाखेरि लङ टर्ममा हुन्छ। मलाई एउटा हाँसो लागि एउटा उदाहरण भन्छु। उदाहरण दिँदाखेरि जसरी हामी कहाँ जुत्ता सिलाउने, जुत्ता पालिस गर्नेहरू हुन्छन् नि, तिनीहरू तपाईँ बाटा हिँड्नुहोस्, उनीहरूको नजर ठ्याक्कै तपाईँको जुत्तामा पर्छ, अनुहारमा पनि पर्दैन भने त्योहरू पनि बाटा हिँड्दाखेरि जहिले पनि त्यो लेभलमा साइनबोर्डमा पर्छ भन्दै नभन्दा मैले 6 महिना काम गरेपछि मेरो दिमाग बाटा हेर्दा नि साइनबोर्ड हेर्न थालेँ। प्लेनमा चढ्दाखेरि त्यो जर्नल चाहिँ नि म ब्यागमा हालेर ल्याउँथेँ क्या, तिनीहरू त्यति बेला विदेशी चाहिँ नि लेभलहरू त्यसमा हुन्थ्यो नि, अहिले जस्तो इन्टरनेट थिएन। अनि त्यो प्लेनको जर्नल ल्याउँदा विदेशी ट्रेडमार्क विज्ञापन त्यसमा हुन्थ्यो। अनि यहाँ हाम्रो ल्याएर जाँदै ल्यायो भने विदेशको नक्कल गरे होइन भने म त्यो पल्टाएर देखाइदिन्थेँ। त्यस्तो पनि गर्नुपर्ने अवस्था सम्पूर्ण ध्यान जान्छ। भनेपछि यो आइपी अफिसको एक्जामिनर वा हुने सर्भिस प्रोभाइडर हुँदाखेरि धेरै सब्जेक्टिभ निर्णय गर्नुपर्ने हुन्छ। सब्जेक्टिभ निर्णय गर्नलाई पर्फेक्सन आउनलाई ट्रेनिङ, एजुकेसन, स्किल डेभलपमेन्टले फर्मलले मात्रै पुग्दैन, लामो समयको एक्सपिरियन्स चाहिन्छ। त्यो कुराले गर्दाखेरि गाह्रो पर्छ। अब धेरै ठाउँमा चाहिँ नि यो सेलेक्सन एपोइन्टमेन्ट चाहिँ नि आइपी अफिसलाई उसैलाई अधिकार प्रत्यायोजन गरेको, उसैले चाहिँ विज्ञापन गर्ने योग्यता तोक्ने धेरै अफिसमा छ। र सरकारी तौरबाट सर्भ गरेर आउनलाई पनि पर्याप्त तालिम दिएर सर्टेन अवधिसम्म त्यहीँ नै राख्ने गरी ग्यारेन्टी गरेर मात्रै सरकारी सेवाबाट लाने अवस्था छ। यसरी हाम्रो जस्तो सरुवा सायदै अरू मुलुकमा होला, त्यसरी किन 2 महिना, 3 महिना, 1 वर्ष, 2 वर्ष राख्ने चलन छैन। यी कुराहरूले आइपी अफिसको जजमेन्ट गर्छ भनेर भने। मैले यो सेलेक्सन प्रक्रिया पनि भेटाएको थिएँ, अब मसिनो भयो, पछि रिपोर्टमा आउँदाखेरि वा त्यो ऐनलाई चाहिँ परिमार्जन गर्ने क्रममा यो हेरेर पनि हामीले केही एडभोकेसी गर्न सकिन्छ भनेर म रिपोर्टमा राखिदिन्छु। यो अर्को अहिले आइपी अफिसलाई हेर्ने कुरो चाहिँ नि अब उसको सर्भिस एक्सिलेन्स कस्तो छ भनेर हेर्ने कुरा आउँछ होइन, क्लाइन्ट सेन्टर छ कि छैन, स्पिड र एफिसियन्सी कतिको छ है, ट्रान्सपरेन्सी अनि फास्टनेस कति छ भन्ने कुरो। अहिलेको जमानामा आएर डिजिटल टुल कतिको प्रयोग गरेको छ। अब त धेरै ठाउँमा एआई प्रयोग हुन थालिसक्यो। हामी भर्खर सफ्टवेयर प्रयोग गरेर जाँच थालेका छौँ, सर्च गर्न थालेका छौँ। अब धेरै मुलुकले एआई मार्फत चाहिँ नि एक्जामिनेसन गर्न थालिसकेका अवस्था छ है। अब त्यसपछि ग्लोबल कोलाबोरेसन भने विभिन्न आइपी अफिसहरूको बिचमा नेटवर्किङ भएर सेयरिङ गरेर हेर्ने चलन आइसकेको छ। त्यो कुरामा हामी कतिको चाहिँ नि अगाडि छौँ भन्ने कुराहरूले यी कुराहरूले जज गर्छ। अब सारमा strong IP office support innovation and growth. Finally हामीलाई चाहिएको मुलुकको इनोभेसनलाई बढाएर, क्रिएटिभिटीको इन्डस्ट्री बढाएर मुलुकको ग्रोथ गर्ने हो। र हाम्रो अहिले प्रस्तावित ऐनमा चाहिँ नि एउटा औद्योगिक सम्पत्ति प्रवर्धन परिषद भन्ने राखिएको छ। यसले चाहिँ नि औद्योगिक सम्पत्ति सम्बन्ध रिलेटेड मन्त्रालय मन्त्रीज्यूको अध्यक्षतामा मन्त्रालयका सचिवहरू र विज्ञान प्रविधि प्रतिष्ठानका कुलपति, केही बौद्धिक सम्पत्ति विज्ञ मध्येबाट 3 जना र आइपी अफिसको चाहिँ नि चिफ चाहिँ नि सदस्य सचिव हुने एउटा राखेको छ। यसले चाहिँ नि नीतिगत कुरामा सुझाव दिने र लगायत केही चाहिँ नि अन्तर्राष्ट्रिय सन्धि सम्झौताको पार्टी हुनलाई सुझाव गर्ने र आइपीको क्षेत्रको मूल्याङ्कन एउटा कार्यक्रमहरूको मूल्याङ्कन गरेर दिने सुझाव दिने छ। यो राखेको हेर्दा सुन्दर छ, तर मलाई पनि धेरै अहिले ऐनहरूमा यस्तो परिषदहरूको व्यवस्था छ, सायदै यस्तो परिषदहरूको बैठक बस्छ। प्रधानमन्त्रीज्यूको अध्यक्षतामा कतिवटा परिषद छन् कति भन्ने उहाँलाई नै थाहा छैन भने एक दिन एकचोटि प्रधानमन्त्रीज्यूले भन्नुभएको अवस्था थियो। हाम्रै उद्योग मन्त्रालयमा काम गर्दैन, औद्योगिक परिषदको, औद्योगिक प्रवर्धन परिषदको बैठकै राख्न नसक्ने मुस्किल भनेर सचिवहरूलाई भुक्तभोगी हुनुहुन्छ यो कुरामा। यो परिषद राखिएको छ, परिषद इफेक्टिभ भयो भने बेटर हो, तर इफेक्टिभ भएन भने राख्नको लागि हुन्छ भन्ने यति मात्रै मैले भने, यस विषयमा मैले केही भनिनँ। परिषदको काम गर्ने अधिकार मैले सर भनिहालेँ। अब औद्योगिक सम्पत्ति कार्यालयको एउटा चाहिँ नि कल्पना यसले छुट्टै कार्यालयको चाहिँ नि यो ऐनले गरेको छ। यो सुन्दर पक्ष पनि हो। धेरै पहिलेदेखि उद्योग विभागबाट औद्योगिक चाहिँ नि सम्पत्ति कार्यालय, बौद्धिक सम्पत्ति कार्यालय छुट्टै हुनुपर्छ भन्ने कुरा भयो। कतिलाई लागे पनि फेरि होइन औद्योगिक बौद्धिक सम्पत्ति कार्यालय खोल्दा त्यो कपिराइट पनि ल्याएर नजोडियो भने कार्यालय नै बन्दैन भने जस्तो पनि कुरा आयो। तर त्यो कुरा होइन जस्तो लाग्छ मलाई चाहिँ नि। सक्षम कार्यालय भनेपछि एउटै नेटवर्कमा राख्दाखेरि पनि सकिन्छ जब क्यापेबल हुन्छ, अन्यथा अहिले दुइटै जोडिहाल्नुपर्छ भने हतारो गर्नु पर्दैन। पहिला औद्योगिक सम्पत्ति कार्यालयलाई क्यापेबल बनाइसकेपछि, ऊ सस्टेन भइसकेपछि, त्यसपछि ब्रोड लेभलको चाहिँ नि आइपी अफिस बनेपछि चाहिँ नि अरू उनीहरूलाई ल्याएर जोड्न सकिन्छ। यो ऐनमा दिएका कुराहरूले सार संक्षेपमा म के भन्छु भने हाम्रो यो ऐनले औद्योगिक सम्पत्ति कार्यालयमा चाहिँ नि प्रशासन सेवाको राजपत्रको प्रथम श्रेणीको अधिकृतलाई चाहिँ नि नेपाल औद्योगिक सम्पत्ति कार्यालयको तोक्ने भनेको छ, मन्त्रालयबाट डेपुटेट गर्ने कुरा यसमा रह्यो। र यसलाई न्यायिक र अर्धन्यायिक र प्रशासनिक अधिकार पनि हुने व्यवस्था यसले गरेको छ। अन्य थप कार्य गर्न सक्ने कुरा भन्ने कुरा मात्रै छ, खासै त्यसमा छैन। मैले भने जस्तो अघि जुन भने जस्तो जुन छ टोटल चाहिँ नि क्रिएटिभिटी, इनोभेसन, क्रस मिनिस्ट्रियल चाहिँ नि पोलिसीमा होइन, यो इन्भेन्सन, इनोभेसन, टेक्नोलोजी डेभलपमेन्ट इत्यादि कुरामा अरू मिनिस्ट्रीमा अरू सेक्टरमा हुने पोलिसी डेभलपमेन्ट प्रोग्राममा पनि यसको चाहिँ नि भूमिका रहने, त्यसलाई चाहिँ निर्धारण गर्ने मेन एजेन्सीको रूपमा यसलाई चाहिँ नि कल्पना गरेको छ कतिपय मुलुकमा। यो चाहिँ नि नभइकन रेगुलेटरी खालि बौद्धिक सम्पत्तिको प्रवर्धन, सम्प्रेषण, सचेतना, स्किल डेभलपमेन्ट प्रवर्धनको कुरा चाहिँ नि आयो। तर क्रिएटिभिटी, इनोभेसन, इन्भेन्सनका क्षेत्रमा चाहिँ नि यसको चाहिँ नि क्षेत्राधिकार चाहिँ नि त्यो लेभलसम्म चाहिँ नि नपुगेको चाहिँ नि यहाँ देखिएको अवस्था छ। मूल्याङ्कन गर्ने एउटा यहाँ औद्योगिक सम्पत्तिको परीक्षण गर्न कार्यालयको कुनै अधिकृत स्तर कर्मचारीलाई परीक्षक तोक्ने भनेर भनेको छ। अब परीक्षक त चाहिन्छ नै, तोक्नुपर्ने आवश्यकता छ। मैले अघि भने जस्तो परीक्षक भनेको कतिपय मुलुकमा छुट्टै विज्ञापन गरेर त्यसको छुट्टै योग्यता हुन्छ, ती योग्यता भएका मान्छेलाई सर्टेन अवधिको लागि स्पेसल किसिमले नियुक्ति गर्ने चलन छ। तर हामी कहाँ सामान्य प्रशासन सेवाको मान्छेलाई काहीँ गरेको ठाउँलाई साटो सर्व कार्यालय विभागमा आउने वा कार्यालयमा आउने, कार्यालय आएपछि तपाईँलाई प्याटेन्ट एक्जामिनर भनेर राखिदिएर त ल पढेको मान्छेलाई चाहिँ नि केमिकल फिल्डको चाहिँ नि प्याटेन्ट जाँच्न जा भनेर गऱ्यो भने कति साह्रो जाँचिएला, कति के होला। त्यसकारण धेरै मुलुकमा के छ भने एक त योग्यता पुगेका, क्षमता भएका, तालिम प्राप्त गरेका मान्छेलाई हायर गर्ने, नभए कतिपय मुलुकमा चाहिँ नि त्यस्ता र मान्छे ल्याएर सर्टेन अवधिसम्म विशेष तालिम दिएर, रेगुलर तालिम दिएर अनिखेरि काम परीक्षकको रूपमा डिपुटेड गर्ने चलन छ। तर हामी कहाँ चाहिँ नि तोक्ने मात्रै भनिएको छ, परीक्षक भनेर स्पेसल तोकेको अवस्था राम्रै छ, तर यसले मात्रै उहाँहरू कुइराको काग भएर बस्नुपर्ने छ। अहिले पनि यो 500-700 पेन्डिङ रहनुको अर्थ यही कारणले, किन एक्जामिनेसनको विषयवस्तु नै होइन आफ्नो, त्यसमाथि त्यसको स्किलै छैन, त्यसको ट्रेनिङै प्राप्त छैन भने यी कुराहरूले तोकेको अवस्था छ, हामीले देखेको छ। त्यसो भएर मैले मेरो विचारमा मैले संस्थाको तर्फबाट गर्दाखेरि पनि बौद्धिक सम्पत्ति सम्बन्धी औद्योगिक सम्पत्ति कार्यालयलाई चाहिँ नि छुट्टै स्वायत्तै हुनुपर्छ, यो अधिकार सम्पन्न निकाय नै हुनुपर्छ, अन्यथा यसको प्रभावकारिता हुन सक्दैन भनेर त्यति बेला नै मैले आफ्नो राय प्रकट गरेको थिएँ। अहिले पनि म त्यसमा त्यही कुरो नै यहाँहरूसँग निवेदन गर्न चाहन्छु। साँच्चीकै चाहिँ नि हाम्रो औद्योगिक सम्पत्ति ऐन मार्फत औद्योगिक सम्पत्तिलाई को प्रशासनलाई, औद्योगिक सम्पत्तिको व्यवस्थालाई सुदृढ पार्ने, इफेक्टिभ पार्ने हो भने चाहिँ नि त्यो निकाय स्वायत्त किसिमको एउटा हुनुपर्छ भन्दाखेरि कस्तो भन्दाखेरि अहिले मैले कल्पना गरेँ जुन रूपमा विद्युत प्राधिकरण अहिले छ त्यो किसिमको एउटा स्वायत्त अधिकार प्राप्त प्राधिकरण टाइपको चाहिँ भइदियो भने त्यो प्रभावकारी हुन्छ जस्तो मलाई लागेको छ। जसलाई चाहिँ आफ्ना कर्मचारी दरबन्दी नियुक्ति सेवा शर्त सुविधा सम्बन्धी स्वायत्त होस्। अब प्याटेन्ट एक्जामिनर चाहिँ नि तपाईँलाई नेपाल प्रशासन सेवा वा नेपाल कुन सेवा मार्फत ल्याएर त के भएन कि त प्याटेन्ट चाहिँ नि एक्जामिनर सेवा छुट्टै गर्नु पर्यो, त्यो पनि छैन। किनभने 70वटा डिभिजन छन् प्याटेन्टका, त्यसमा नि उप डिभिजन छ। मैले त मेन हेडिङका कति 8-9 जना छन् होइन, प्याटेन्ट 7वटा कि 10वटा छ, हाम्रै गिरीश सर जानुभएछ। कम्तीमा एउटा डिभिजनको प्याटेन्ट डिभिजनको एउटा एक्जामिनर त हामीले बनाएर राख्यौँ भने त्यसपछि उप डिभिजनलाई बरु हामी हायर नगरौँला, एउटा प्याटेन्ट चाहिँ एक्जामिनर हामीले चाहिँ नि राख्नुपर्छ होइन। ट्रेडमार्कमा त्यसै कसरी रहनुपर्ने स्थिति हुन्छ भनेको छु। त्यसको लागि त कर्मचारी दरबन्दी नियुक्ति सेवा शर्त सुविधा सम्बन्धी स्वायत्त भइदियो भने उहाँहरूको जिम्मेवारी हुन्छ। सेवा शुल्क निर्धारण पनि कार्यालयले गरोस् र त्यहाँबाटको आम्दानीले आइपिआरको प्रशासन र त्यसको प्रवर्धनमा खर्च गर्ने अथोरिटी भइदियो भने अझ राम्रो हुन्छ। उति बेला पनि हामीले एउटा त्यति बेला छुट्टै कोषको व्यवस्था गर्ने कि भन्ने प्रस्ताव पनि गरिएको थियो। किनभने पैसा त्यहाँ आउँछ, त्यो पैसा राजस्वमा जान्छ, अनि प्याटेन्ट सम्बन्धी एउटा ट्रेडमार्क सम्बन्धी एउटा कार्यक्रम गर्नु पऱ्यो। इभन कहिलेकाहीँ डब्लुआइपीबाट आउने अतिथिलाई चिया खुवाउने बिस्कुट खुवाउने बजेट पनि हुन्थेन है। त्यस्तो अवस्था छ भने आफ्नै अधिकार होस् भन्ने छ। त्यस्तै गरी अन्तर्राष्ट्रिय सङ्घ संस्था बौद्धिक सम्पत्ति कार्यालयसँग सम्पर्क सहकार्य सहयोग र सहभागिता गर्ने अख्तियारी होस्, कार्यालय नै होस्। अरू मुलुकमा डाइरेक्ट चाहिँ नि गर्छन्, त्यो हुन्छ। यहाँदेखि पनि मन्त्रालयबाट आउँदाखेरि गुनासो यसो चट्ट सुने, प्याटेन्ट एक्जामिनरको तालिम आयो भने पनि मन्त्रालयबाट जानुहुन्छ सर भनेर गुनासो हुन्छ। यो किसिमको विचार त्यहाँ बस्ने कर्मचारीहरूलाई त्यस्तो किसिमको सिस्टमभन्दा डाइरेक्ट चाहिँ नि आइपी अफिसले डब्लुआइटीसँग डाइरेक्ट करस्पोन्डिङ गर्ने, केही डिप्लोमेटिक असर पर्ने कुरा बाहेक, नेसनल इन्ट्रेस्टको कुरा बाहेक त सिधै सम्पर्क राख्ने गर्न सक्ने, अरू आइपी अफिससँग चाहिँ सम्पर्क गर्न सक्ने, यस्तो किसिमको अलिकति स्वायत्त अधिकार भइदियो भने प्रभावकारी हुन्छ कि भन्ने हो। त्यस्तै बौद्धिक सम्पत्तिसँग सम्बन्धित तिनै तहका सरकारी, गैर सरकारी, निजी क्षेत्रका एवं निकायका सङ्घ संस्थासँग सहकार्य गर्न सक्ने, आफैले गर्न सक्ने पनि हुन्छ। अहिले यो कार्य चाहिँ नि कहाँ लगेर आएको छ, परिषदमा लगेर राखिदिएको अवस्था छ। अब परिषदको बैठक बसाएर त्यो कार्य गरिरहनुभन्दा विभागले आफ्नै किसिमले वा त्यो कार्यालयले आफैले चाहिँ इनिसिएटिभ लिएर युनिभर्सिटीसँग अरूसँग डिल गर्न सक्ने हुन्छ। हुन त व्यावहारिक रूपमा अहिले पनि गर्न सकिन्छ गर्न त, तर कानुनी र क्षेत्राधिकारी तोक्यो भने राम्रो हुन्छ भन्ने मलाई लागेको होस्। त्यस्तै गरी अघि मैले भने जस्तो पोलिसी निर्माणमा प्रोग्राममा यो अनुसन्धान सम्बन्धी आविष्कार, सृजनात्मक कार्य, प्रविधिक विकास, प्रविधि हस्तान्तरण कार्यमा अरू क्षेत्रमा पर्ने पनि भूमिका यसको रहनुपर्छ। बौद्धिक सम्पत्तिको ज्ञान, सिप, चेतनाको विस्तार प्रवर्धन गर्ने र बौद्धिक सम्पत्तिको संरक्षण, अधिकार सुरक्षा, कानुन कार्यान्वयनमा सक्षमता पनि होस् भन्ने लाग्छ। अब हामी इन्फोर्समेन्टको पनि एस्पेक्ट यहाँ दिने हो भने त्यो इन्फोर्समेन्ट गरेर कि त प्रहरीले इक्विप्ड गरिदिनु, छुट्टै प्रहरी व्यवस्था हुनु पऱ्यो। कपिराइटमा अहिले समस्या आएको छ, कपिराइट बुझ्ने, कपिराइटको क्षेत्रमा त्यही समस्या छ। प्रहरीलाई छानेर अधिकार दियो भने प्रहरीले त्यो पाइरेसी भएको हो कि होइन, नक्कल भएको हो कि होइन, मुद्दा हामीले हेर्ने हो कि होइन भने अहिलेसम्म कन्फ्युज हुनुहुन्छ। यस्तै यो सम्बन्धी इन्फोर्समेन्ट गर्ने कुराहरू पनि जब विभागलाई अधिकार छ भने त्योसँग साधन स्रोत सम्पूर्ण पनि हुनुपर्छ, त्यो अनुसारको म्यान पावर पनि हुनुपर्छ, साधन स्रोत पनि हुनुपर्छ, अन्यथा त्यो अधिकार राखेर प्रभावकारी हुँदैन जस्तो लाग्छ कतिपय अवस्थामा। अहिले अर्को मेरो औद्योगिक सम्पत्ति दर्ता गर्ने प्रक्रियामा हाम्रो पुरानो ब्युरोक्रेटिक स्टाइलले फाइल एकजनाले उठाउने, राय लेख्ने अनि सदर गराउने यो किसिमको सिस्टमभन्दा अरू मुलुकमा चाहिने के गर्ने चलन धेरै देख्छ भने एक्जामिनर चाहिँ इन्डिपेन्डेन्टली उसले चाहिँ निर्णय गरेपछि एक्जामिनरले निर्णय गरेको कुरालाई त्यसपछि काहीँ रिएक्जामिनेसनको अपिल, रिएक्जामिनेसनको लागि रिपोर्ट गरेर माथिल्लो तहमा जाने कि चाहिँ काहीँ चाहिँ अपिल गरेर मात्रै जाने चलन हुन्छ।